कि हामीले हेऱ्यो भने होइन, जुन चाहिँ कालिम्पोङमा त है बिजेपीले एउटा है सङ्गठन मजाको गरिरहेको छ होइन, चाहे त्यो राजन मुखिया होस् या फेरि तपाईँको कल्याण देवान होस्, मनोज देवान होस् होइन, त्यसले पनि काहीँ न काहीँ लाग्छ कि त्यो पनि एउटा च्यालेन्जिङ फ्याक्टर, त्यो सङ्गठनले गर्दाखेरि नै सायद
होइन, च्यालेन्जिङ हुँदैन, किनभने उहाँहरू आफै नै हतोत्साहित छ। मानिसको अगाडि उनीहरूले पब्लिकली उनीहरू के भयो, आज कल्याण देवानहरूलाई खोज्नुपर्छ। बिजेपीको डल्लै दार्जिलिङ अनि कालिम्पोङको उहाँ प्रेसिडेन्ट भइसकेर पनि ओझेल परेको कसै पब्लिकलाई थाहा छ आज छैन। कालिम्पोङको कुन चाहिँ एउटा बिजेपीको लिडर देखाउनुहोस् जो चाहिँ खास यो लिडर हो भनेर दमदारसँग हामीलाई जसरी चिन्छ त्यसरी उनीहरूको लिडरलाई यहाँ चिन्छ। केवल राजु विष्ट बाहेक पहाडमा कुनै पनि बिजेपीको यो नेता भनेर पहिला एकपल्ट कसैलाई पनि सोच्नुपर्छ को हो भयङ्कर, खोज्न पाउँछ पाउँदैन। भयङ्करहरू निकालिसके, एउटा देवान भन्ने साहब हुनुहुन्थ्यो उहाँलाई निकालिसके, निक्लेको बराबरै हो। दशनामको ह्युमिलेसन गर्छ उहाँको। अनि कल्याण देवान सर के डिजर्भिङ थिएन त, आज टिकट उसलाई किन दिएन? अर्थात् उनीहरू आफै केही भएको छैनन्, पब्लिकलाई के दिनु सक्छ, केही दिनु सक्दैन। त्यो कारणले उहाँहरूको कारणले गर्दाखेरि के अरे यहाँका भोट बढ्छ भन्ने पनि छैन, घट्छ भन्ने पनि छैन। एउटा बिजेपीको कट्टर समर्थकहरू जो छ त्यो भोट हामीभन्दा कम भोट छ उहाँहरूको, एकदमै कम भोट छ। म भन्छु हाम्रो आफ्नो ओन एकदम रिजर्भ भोट 60,000 छ भने उनीहरूको ओन भोट 35देखि 40 हजारभन्दा बढी छँदै छैन। खालि सापट्टि लागेको भोटले अस्ति पनि जितेको हो, योपालि पनि विमल गुरुङको भोटले मात्र के अरे उनीहरू केही देखाउन लागेको प्रदर्शन गरिरहेको छ। तर विमल गुरुङले यो जो निर्णय गर्यो त्यसको कारणले नै धेरै विमल गुरुङ समर्थकहरू आज उहाँहरूसँग खिन्न छ। त्यो कारणले त्यो भोट अर्कोतिर डाइभर्जन भइरहेको
तर हामीले 24को पनि लोकसभा इलेक्सन हेऱ्यो भने पनि है, सबै यो है पहाडको त तिनै ढुङ्गाबाट त है तपाईँको पार्टी त है ब्याकै भइरहेको थियो नि त, बिजेपी नै अगाडि बढिरहेको थियो भन्दाखेरि त्यो पनि काहीँ न काहीँ लाग्छ कि सायद 24को इलेक्सनमा पनि त भोट त बेसी बिजेपीको गएको थियो।
होइन, यहाँ यस्तो छ, 24मा हेर्नुहोस् है, अल भर्सेस वान हो। कालिम्पोङको प्रसङ्गमा तपाईँलाई म भन्छु, परिप्रेक्ष्यमा भन्छु, यहाँ 23,000 आसपासको भोटले हामी हार्यौँ विधानसभाको, मतलब लोकसभामा दिएको भोट, तर विधानसभा क्षेत्रभरिको भोटलाई हेऱ्यौँ 23,000 मात्रै फरक हो। त्यसमा कुन चाहिँ पार्टी थिएन, क्रामापा होस्, जिएनएलएफ होस्, कुन पार्टी थिएन जसले सबै धुरधार गरेर भोट बिजेपीलाई दिएको थिएन सबै। आज त्यो पार्टीहरू सबै छ त एकतिर छैन। अनि छ भने पनि जस्तो अहिले केही माथि तपाईँहरूले इच्छेमा जानुभयो, तपाईँ इच्छेमा जानु हुँदाखेरि जिएनएलएफको कट्टर समर्थक हुन् दावा शेर्पाज्यू। अनि कालिम्पोङमा कुनै पनि पुराना काउन्सिलरहरू मध्येमा दमदार आज पनि पब्लिकलाई लिएर एउटा ग्राम पञ्चायतै उहाँहरूले फर्मेसन गर्नुभएको छ इन्डिपेन्डेन्टली। त्यो ठाउँमा के अरे उहाँ मात्रै हो जसले जिएनएलएफको आज पनि मान्छेलाई डिसिप्लिनमा राखेर बसिरहेको छ। उहाँहरू हाम्रो समर्थन स्पष्ट मिडियाको अगाडि आएर उहाँहरूले समर्थन दिइराख्नु भएको छ। त उहाँहरूसँग को चाहिँ छ कालिम्पोङमा? छैन। त्यो कारणले गर्दा 23,000को भोट हो, 23,000को भोटलाई काटकुट गऱ्यो भने कति हजारको फरक हो? 12,000को भोट मात्रै यता र उता हुनु जरुरत छ।
अनि त्यो पनि युज हो नि त, किनकि लास्ट टाइममा त तपाईँ खालि 3,000को भोटले तपाईँले
अनि मैले भनेँ नि, त्यति बेला तपाईँलाई मैले अस्तिको भोटमा, अस्तिमा भोटमा हामीले नपाउने नदिने भोटहरू सोह्र सार उता गएका हुन्।
हजुर, हजुर, गयो, हजुर।
बुझ्नुभयो त, सोह्र सार उता गएका हुन्।
मतलब अहिले चाहिँ त्यो भोट चाहिँ अर्को पार्टी पनि जानु सक्छ,
अर्को पार्टीमा पनि जानु सक्छ। मैले भनिहालेँ, कालिम्पोङमा बिजेपी र हाम्रो पक्षमा डालिएको भोटभन्दा कालिम्पोङमा 20देखि म्याक्सिमम् 25,000 भोट बिग्रिन सक्छ। बुझ्नुभयो त? अल क्यान्डिडेटको हातमा जानु सक्छ। बुझ्नुभयो त? तर त्यो भित्र म यसरी भन्छु, त्यो भित्र के हाम्रो मात्रै भोट जान्छ त? जाँदैन। तर हाम्रो भोटको बढोत्तरी भनेको अवश्य अस्ति 24भन्दा ज्यादा बढेको छ। किनभने 19मा हामीले केवल 34,000 मात्र भोट पाएका थियौँ एमपीको इलेक्सनमा। 19मा जति बेला राजु विष्ट पहिलोपल्ट एमपी भोटमा उठ्नुभयो, त्यति बेला केवल हामीले पाएको भोट सेयर थियो 34,000। जब 2 वर्षपछि म एमएलए भोटमा उठेँ, मेरो भोट सेयर भएको थियो 58,000, अर्थात् 24,000भन्दा प्लस भोटहरू हाम्रो बढोत्तरी भएको थियो। त्यस उसले हेर्नु भने योपालि हाम्रो भोटहरू कमसेकम 15देखि 20% भोट फेरि पनि इन्हान्स भएको छ। त्यो भोटले के गर्छ त भन्दाखेरि ज्यादातर बिजेपीमा भएको भोटहरू नै हामीतिर डाइभर्जन भएको छ। त्यो कारणले गर्दाखेरि तपाईँ निश्चिन्त, अर्थात् न्युट्रल भोट्सहरू जो बिजेपीलाई दिइन्थे त्यो भोटहरू हामीतिर इन्क्लाइन छ। त्यो कारणले गर्दाखेरि योपालिको भोटले त्यस्तो खासै केही फरक पर्दैन।
तर धेरै जग्गा जस्तो कि तपाईँले इच्छेकै कुरा गऱ्यो भने इच्छेमा पनि अब तपाईँले अघि त भन्नुभयो है भोटलाई होइन जात धर्मले हुँदैन, तर हेर्दैछौँ हामी होइन, जस्तो कि त्यहाँ शर्माहरू छ होइन, छेत्री शर्माहरू छ, बाहुनहरू छ, उसको भोटको पक्ष त हामी बारम्बार यतैदेखि ढल्केको देख्छौँ नि। त्यहाँ पनि तपाईँको एगेन्स्टमा गइरहेको छ भोट त हमेसा तपाईँको घरको
होइन, त्यो त तपाईँले यस्तो हेर्नुहोस् है।
हजुर।
म जुन बुथबाट बिलोङ गर्छु त्यो एरियामा नि सबसे बेसी खसहरू छ।
हजुर, खसहरू छ।
खसहरू छ।
हजुर।
तर आजभन्दा 5 वर्ष अगाडि पनि शुभ सर हुनुहुन्थ्यो, आजको वर्तमानको क्यान्डिडेटभन्दा दमदार क्यान्डिडेट मान्छु म।
हजुर, शुभ प्रधान।
उहाँ शुभ प्रधान हुँदा पनि मैले प्रचण्ड भोटले, खसहरूको भोट दियाइले म जितेर आएको। योपालि पनि फेरि हिजो अस्ति बरु राजु विष्टलाई दिएका छन्, हाम्रो बुथ त्यति बेला हारेका छन्। तर आज यो पञ्चायत पनि हारेको, तर योपालि म भन्छु ग्यारेन्टी दिएर रेकर्ड, योपालि फेरि त्यो बुथ हामी प्रचण्ड बहुमतले जित्दैछौँ।
पञ्चायत पनि हारेको तपाईँको त्यहाँबाट त। जित्ने, जित्ने।
त्यो जित्दैछ, हामी एकदम ग्यारेन्टीसँग भन्दैछौँ। त्यो कारणले गर्दाखेरि यस्ता त्यस्ता गाउँहरू, अनि तपाईँ खसको कुरा गर्नु, सबैभन्दा खस भएको एउटा देहाती इलाकालाई हेर्नु भने सबभन्दा कागे, लिङ्से र लिङ्सेखा हुनसक्छ। जुन ठाउँहरूमा सबभन्दा बेसी के अरे खसहरू भएको ठाउँमा लास्ट इलेक्सनमा टिएमसीको सिम्बलमै भोट हालेर त्यो समष्टि नै जिताएको छ। कालिम्पोङमा जातिवादलाई मान्ने खसहरू त्यस्तो प्रकारको छैन, जो सायदै मानिसको अनुमान र गराइमा छ, त्यस्तो कालिम्पोङमा छैन। यहाँ जात मान्दैन, प्रोग्रेसिभली के अरे पर्फर्मेन्समा, प्रोग्रेसिभ पर्फर्मेन्समा काम गर्ने गर्छ र भोट दिने गर्छ। Thank you.
ल, हुन्छ, हुन्छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.